पक्कै पनि तपाईँहरूको सहयोग र यहाँका सबैजनाको सहयोग र हाम्रो प्रयासबाट चाहिँ यसमा चाहिँ हामी सफल हुनेछौँ भन्ने चाहिँ आशा लिएका छौँ। यसको सहयोगहरू चाहिँ हामीलाई बारम्बार कमी रहनेछ र हामीलाई काम गर्नको लागि जुन ऊर्जा मिलिरहेको छ, त्यो सामान भएन, त्यो सामान भएन भनेर बिरामीको उपचार गर्नको लागि, उहाँहरूको सेवा गर्नको लागि चाहिँ हामीलाई अप्ठ्यारो नपरोस्।
उहाँ हुनुहुन्छ यस गण्डकी अस्पताल स्वास्थ्य विज्ञान प्रतिष्ठानका निर्देशक भरत खत्रीज्यू।
हामीले चाहिँ सबैतिरबाट चाहिँ उहाँहरूलाई कसरी राम्रो बनाउन सकिन्छ, कसरी बचाउन सकिन्छ भन्ने कुरामा चाहिँ हामी सधैँ जसरी पनि लाग्न सक्ने चाहिँ हुन सकौँ र यहाँहरूको चाहिँ हामीलाई सहयोग चाहिँ मिलिराखोस् र म भगवान्सँग पनि यही प्रार्थना गर्न चाहन्छु, हामीलाई त्यो बल बुद्धि सबै दिनुहोस् र यहाँहरूले चाहिँ हामीलाई जुन सहयोग गरिरहनुहुन्छ, सामानहरू चाहिएको आवश्यक आवश्यक छ तपाईँले दिनुभएको छ, त्यसबाट र हाम्रो बल बुद्धिले भ्याएसम्म चाहिँ हामी सबै कुराहरू चाहिँ हामी गर्नु पछाडि पर्ने छैनौँ। र यो बाचा राख्दै र यहाँहरूले जे सहयोग गरिराख्नुभएको छ र अरूहरूले पनि जे सहयोग गरिराख्नु भएको छ, त्यसको चाहिँ 100मा 100% चाहिँ हामी चाहिँ सदुपयोग गर्नेछौँ। यसको दुरुपयोग कतैबाट पनि हुन दिने छैनौँ भन्ने यहाँहरूलाई चाहिँ म भरोसा दिलाउन चाहन्छु। र जे सहयोग गर्नुभएको छ, खास गरी हाम्रो भूतपूर्व स्वास्थ्य मन्त्री, त्यसपछि गएर हाम्रो मुख्यमन्त्रीज्यू र अन्तर्राष्ट्रिय मञ्चको साथीहरूले जुन हामीलाई अक्सिजन प्लान्ट दिएर सहयोग गर्नुभएको छ, त्यसको लागि मुरी मुरी धन्यवाद प्रकट गर्न चाहन्छु। मेरो तर्फबाट, हाम्रो क्लबको तर्फबाट र एकाडेमीको तर्फबाट। र यति भन्दै सबैभन्दा अहिले हाम्रो एकदम मिजासिलो साथी यहाँ भक्त गुरुङजी हुनुहुन्छ। उहाँ चाहिँ मसँग 4-5 दिन अगाडि नै, मसँग 4-5 दिन अगाडि नै आएर जुन सल्लाह दिइहाल्नु भएको छ र हामीलाई त्यो मेसिन लिएर आएर उहाँले आफैले बोकेर आउनुभएको थियो बिचरा है, त्यसको लागि एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। र जसको उहाँले चाहिँ अहिले अध्यक्षता गरिराख्नु भएको छ, वास्तवमा उहाँको चाहिँ एकदम राम्रो अध्यक्ष पाउनु भएको रहेछ भन्ने मैले महसुस गरेको छु। यसको लागि पनि जुन सलवार देखाउनु भयो उहाँलाई चाहिँ व्यक्तिगत रूपमा पनि म धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रममा भाग हुँदै हाम्रो मुख्यमन्त्रीज्यू, हाम्रो।